दर्शकवृन्द, जय मंगोल। मंगोल भिजन टेलिभिजनमा यहाँलाई स्वागत छ। म सागर। आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य अकल तामाङ। आज म उहाँसँग केही समसामयिक विषयमा, साङ्गठनिक विषयहरूमा छलफल गर्न लागिरहेको छु। सर्वप्रथम आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, जय मंगोल।
यति बेला लकडाउनको अवधिमा के कसरी यहाँले दिनचर्या गुजारिरहनु भएको छ?
अहिलेको लकडाउनको अवस्थामा भनेको प्राय प्राय त हामी अब एउटा राजनीतिक कर्मी भएको कारणले गर्दाखेरि हामीलाई हाम्रो मूल उद्देश्य भनेको त अब राजनीतिक कसरी हामी सफल हाम्रो उद्देश्य गर्न सक्छौँ, जुन हाम्रो सिद्धान्त होइन मा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी पुरा गर्न सक्छौँ भन्ने नै हाम्रो एकदम मेन उद्देश्य हो, चाहे लकडाउन होस् चाहे जुनसुकै अवस्थामा भए पनि होइन। तर यो लकडाउनमा चाहिँ कस्तो भन्दाखेरि अब पहिलाको जस्तो स्वतन्त्र प्रकारले चाहिँ अब हिन्डुल गर्ने, घुमफिर गर्ने होइन अवस्था नरहेको कारणले गर्दाखेरि यो चाहिँ हामीले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले मान्नै पर्ने, पालना गर्नै पर्ने भएको कारणले गर्दाखेरि अब घरमै बस्नुपर्ने भएको भए तापनि हामीले अब अध्ययन, पहिलो कुरो त हामीले अध्ययन गर्नुपर्ने हुन्छ हाम्रो सङ्गठनको विषयमा, राजनीतिक विषयमा होइन, हरेक कुरामा चाहिँ हामीले अध्ययन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब हामीले अहिले यसलाई चाहिँ मैले एउटा अवसरको रूपमा पनि मैले हेरेको छु। जुन कुरो चाहिँ हामी अरू बेला स्वतन्त्र भएर घुमफिर गरिरहेको अवस्थामा त्यो अवसर हामीले मौका पाएको थिएन भने अहिले चाहिँ हामीले जस्तो पुरानो पुरानो हाम्रो किताबहरू धेरै डाक्टर गोपाल गुरुङले लेख्नुभएको किताबहरू छ होइन, त्यो किताबहरू हामीले पढेर त्यसको अध्ययन गरेर कुन समयमा चाहिँ कुन कुन कार्यक्रमहरू गर्यो, कस्तो कस्तो खालको चुनौतीहरू चाहिँ सङ्गठनले बेहोर्दै आयो भन्ने कुराहरू चाहिँ हामीले एउटा मूल्याङ्कन गरेर मूल्याङ्कन गर्ने अवसर पनि मैले एउटा पाएको जस्तो लाग्छ र मैले त्यसरी पनि गरिरहेको छु। जस्तो अब विचारकै कुराहरू गर्दाखेरि कतिपय अब नयाँ लकडाउन भन्दैमा अब सबै कुरा सधैँभरि घरमै बस्ने कुरा त आउँदैन, कोही बेला नयाँ नयाँ मान्छेहरूसँग, नयाँ नयाँ कार्यकर्ताहरूसँग पनि अब युट्युबबाट भयो, फेसबुकबाट होइन यसरी भेटघाट हुन्छ। त्यतिखेर चाहिँ हामीले अब त्यो समयलाई चाहिँ हामीले एउटा सही तरिकाले सदुपयोग गर्नु सकिन्छ र मैले चाहिँ त्यसरी नै अब गरिरहेको छु होइन भन्न चाहन्छु म।
लकडाउन अगाडि सङ्गठनका कार्यक्रमहरू, गतिविधिहरू निकै तीव्र रूपमा अगाडि भइरहेका थिए, अगाडि गइरहेका थिए। यति बेला मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठनको साङ्गठनिक गतिविधिहरू के कसरी अगाडि बढिरहेको छ र यो सँगसँगै लकडाउन खुलिसके पछाडिका कार्यक्रमहरू के कस्ता छन्, यही विषयमा जानकारी गराइदिनु होला।
धन्यवाद। अब लकडाउनभन्दा अगाडि त सङ्गठनको एउटा देशव्यापी रूपमै प्रत्येक धेरैवटा जिल्लाहरूले चाहिँ अब एउटा अधिवेशनहरू बसेर गरिसकेको अवस्था थियो। म लगायत केही साथीहरू लकडाउनभन्दा अगाडि त्यही कार्यक्रमलाई हामीले लक्ष्य गरेर हामीले हिँडेको पनि थियौँ र धेरैवटा कार्यक्रम भइसक्नेवाला थियो अहिलेसम्म। लकडाउन यदि नभएको भएदेखि त्यो एकदम सबैलाई थाहा भएको कुरो, सबै कार्यकर्ताहरूमा चाहिँ एउटा जानकारी भएको कुरो। तर अचानक यो लकडाउनको कारणले गर्दाखेरि अब त्यो हाम्रो कार्यक्रमहरू, कतिपय कार्यक्रमहरू अब सफल हुन सकिरहेको छैन। र हो, अहिले देशको अवस्था मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा जुन एउटा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन एउटा जिम्मेवार, जुन एउटा सिद्धान्त, जुन एउटा उद्देश्य बोकेर चाहिँ एउटा नेपालको चाहिँ 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा मुक्ति दिलाउनको लागि, मान्छे जस्तो भएर बाँच्ने अधिकारको लागि चाहिँ एउटा हिँडिरहेको छ। अधिकार दिलाउनको लागि चाहिँ होइन हामीले चाहिँ एउटा सङ्गठनले चाहिँ डाक्टर गोपाल गुरुङले चाहिँ एउटा देखाउनु भएको बाटोमा चाहिँ अहिले वर्तमान अवस्थामा मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू जुनसुकै स्तरको कार्यकर्ता भए पनि, जुनसुकै क्षेत्रमा भए पनि त्यो हाम्रो लक्ष्य र सिद्धान्त चाहिँ एउटै भएको कारणले गर्दाखेरि हामी लागि परिरहेको थियौँ होइन। हिजोको दिनमा त्यही प्रकारले कार्यक्रम अगाडि बढिरहेको थियो। अहिले अब लकडाउनले गर्दाखेरि त्यो चाहिँ अब हुन सकिरहेको छैन, त्यो सबैलाई थाहा भएको कुरो हो। र लकडाउन पछाडि भनेको लगभग लगभग अब सङ्गठनले निर्णय गरे र होइन हामी त एउटा सङ्गठन एमएनओ भनेको चाहिँ एउटा वैचारिक क्रान्तिमा विश्वास गर्ने एउटा सङ्गठनको एउटा नीतिमा चाहिँ एउटा विश्वास गर्ने एउटा राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि पक्कै पनि अब सङ्गठनले लकडाउन पछाडि अब कुनै न कुनै नीति होइन अब आउने नै छ, ल्याउने छ। र त्यस अनुसार चाहिँ अब सम्पूर्ण देशभरिका कार्यकर्ताहरूले चाहिँ अब त्यो केन्द्रले गरेको निर्णयअनुसार चाहिँ होइन अब प्रत्येक कार्यक्रमहरू, हरेक कार्यक्रमहरू चाहिँ अब सफल पार्नुको लागि हामी सबै एकजुट हुनेछौँ, हुनुपर्छ भन्ने चाहिँ एउटा मैले विश्वास राखेको छु लकडाउन पछाडि। र अहिलेको अवस्था भनेको अब त्यो सबैलाई थाहा भएकै कुरो, अब हामी अब लकडाउनको अवस्थामा छौँ। अब एमएनएलले मात्रै हामीले मात्रै पनि होइन, यो सम्पूर्ण देशकै अवस्था मात्रै नभएर सम्पूर्ण विश्वकै अवस्था चाहिँ अलिकति नाजुक भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले मध्यनजर गरेर केही हामीले अलिकति चुप लाएर बस्नुपर्ने अवस्थाहरू आइरहेको छ होइन। यसले गर्दाखेरि म यही भन्न चाहन्छु, लकडाउन पछाडि अब जे होस् कार्यक्रम आउँछ।
विगतमा तपाईँले मंगोल नेसनल अर्गनाइजेसनमा ज्यानको बाजी लगाएर सङ्घर्ष गर्नुभएको कुराहरू पनि सुनिन्छ। तपाईँको पृष्ठभूमिलाई हेर्दाखेरि विगत 2056 सालमा जति बेला एउटा माओवादीको जनआन्दोलन गुज्रिरहेको अवस्थामा, तपाईँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको झन्डा बोकेर मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा सुरक्षित रूपमा राखेर यसको कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने एउटा प्रखर कार्यकर्ताको रूपमा स्थापित हुनुहुन्थ्यो। त सङ्गठनले तपाईँलाई न्याय दिएको ठान्नुहुन्छ?
यो चाहिँ अलिकति म विस्तृत रूपमा होइन अब भन्न चाहन्छु। अब म 2056 सालदेखि यस सङ्गठनमा म आबद्ध भएको हो। तर त्यो यस सङ्गठनमा आउनुभन्दा अगाडि म कुनै पनि राजनीतिक पार्टी कुनै पनि यसमा चाहिँ म थिइनँ। मैले त्यस्तो खासै राजनीतिक कुराहरू मैले बुझेको थिइनँ होइन। नेपालको विषयमा चाहिँ कुनै पार्टीको विषयमा र कुनै सैद्धान्तिक कुराहरू कुनै नेताको विषयमा मलाई थाहा थिएन। म चाहिँ अलिकति जस 17-18 वर्षको उमेरदेखि नै म अलिकति बाहिर इन्डियातिर यस परदेश बसेको कारणले गर्दाखेरि मलाई खासै नेपालको विषयमा राजनीतिक, नेपालको चाहिँ राजनीतिक विषय मलाई थाहा थिएन। त म जब 56 सालमा जब म एमएनओमा आबद्ध भएँ, त्योभन्दा ठिक 1-2 वर्ष अगाडि मात्रै म नेपालमा आएर चाहिँ म बसोबास गर्नु थालेको थिएँ होइन। जस घर आएर बसेको थिएँ म। त पछाडि यस सङ्गठनमा आइसकेपछि मैले यस्तो खालको एउटा अनुभूति पाएँ, यस्तो खालको एउटा मैले जुन कुराहरू पाएँ होइन, त्यो एउटा महसुस भयो मलाई। त्यो चाहिँ म बाहिर बस्दाखेरि पनि मैले त्यो केही कुराहरू मैले पाएको थिएँ होइन। जुन कुराहरू चाहिँ त्यो नेपालमा चाहिँ एउटा हिन्दूवाद छ, नेपालमा एउटा के भन्नु एउटा नस्ल वर्णभेद छ भन्ने कुराहरू चाहिँ अब पहिला पनि कता कता बुझिन्थ्यो। जस्तो डाक्टर गोपाल गुरुङले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन खोलेर जुन प्रकारले ल्याउनु भयो, छर्लङ्ग हामीले एउटा बुझ्नु, सबैले बुझ्ने खालको चाहिँ एउटा दर्शन ल्याउनु भयो। त्यो नआउँदाखेरि पनि हामीले काहीँ न काहीँ कुनै न कुनै तरिकाबाट चाहिँ हामीले नेपालमा चाहिँ एउटा बाहुनवाद छ, हिन्दूवाद छ भन्ने कुराहरू चाहिँ एउटा महसुस हुन्थ्यो पहिला, जब सानो बाल्यकालमा पनि होइन त्यो हुन्थ्यो। जब एमएनओमा आइसकेपछि त एकदमै छर्लङ्ग भयो कि साँच्ची नै हामीले एमएनओको राजनीति चाहिँ गर्नुपर्ने रहेछ। एमएनओको राजनीति गरेपछि मात्रै हामीले चाहिँ एउटा हामी मुक्ति पाउँदो रहेछौँ भन्ने कुरो चाहिँ मैले बुझिसकेपछि अब त्यसमा ज्यानको बाजी भन्ने कुरा त अब जन्मिनुको अर्थ नै एउटा मर्नु भनिसकेपछि हामी जन्मिसकेपछि त हामी मर्छौँ मर्छौँ भन्ने कुरा त अब त्यो सबैलाई थाहा भएको कुरो हो। र त्यसले गर्दाखेरि मैले हो ज्यानको बाजी लगाउनु परेको थियो त्यतिखेर, किनकि यहाँ चाहिँ एउटा व्यक्तिगत स्वार्थ नभएर एउटा सिङ्गो नेपालको चाहिँ एउटा 80% मूलवासीहरूकै एउटा समस्या भएको कारणले गर्दाखेरि 80% मूलवासी मङ्गोलहरूकै एउटा अस्तित्वको लागि चाहिँ हामीले आवाज उठाएको एउटा सङ्गठन भएको कारणले गर्दाखेरि त्यसमा मेरो एउटा ज्यानको त कुनै त्यो ठुलो कुरो भएन होइन त्यसमा। त्यसले गर्दाखेरि हामी यसरी लागेको थियौँ। र अहिले आएर नेपालमा जुन नेपालको राजनीतिकमा चाहिँ एउटा जस्तो उतार चढाव हुन्छ, कहिले को कहाँ पुग्ने, कहिले को कहाँ पुग्ने होइन, कहिले कुन नेता सत्तामा आउने, कुन कुन नेता कहाँ प्रतिपक्षमा पुग्ने भन्ने कुराहरू जुन छ, त यो सबै कुराहरूलाई हामीले हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनको म एउटा कार्यकर्ता भइसकेको हैसियतले मैले एउटा न्याय पाएँ कि पाइनँ भन्ने कुराहरू जुन छ होइन, मंगोल नेसनल अर्गनाइजेसनको मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ राजनीति गरे बापत मैले एउटा न्याय पाएँ कि पाइनँ भन्ने कुरामा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अब न्याय चाहिँ मैले पाउने भन्दा पनि न्याय चाहिँ अब हामीले दिनु सक्नुपर्छ जस्तो लाग्छ मलाई। यस सङ्गठनमा चाहिँ हामीले अब न्याय दिन सक्नुपर्छ, किनकि म जतिको कार्यकर्ता, म जतिको एउटा बुझेको होइन कार्यकर्ताले, चाहे जो जो कोही होस् होइन, जुनसुकै क्षेत्रको होस्, यसले चाहिँ हामीले न्याय पाउने भन्दा पनि हामीले न्याय दिनु सक्नु पर्यो। अब हामीले न्याय त मैले त्यसै पनि पाएको छु, किनकि म खुसी छु होइन। मैले अब एउटा म जतिको एउटा हैसियतको मान्छेले पनि नेपालको चाहिँ एउटा राजनीतिकमा एमएनओको राजनीति गरेको अँगालेर होइन, मैले एउटा जुन उद्देश्य मैले बोकेको छु, मैले म लगायत सम्पूर्ण जस्तै म जस्तै अब कार्यकर्ता होइन, भाइ बहिनी शुभचिन्तक अर्थात् सहकर्मी साथीहरूले जुन एउटा उद्देश्य बोक्नु भएको छ त्यो त एउटा धेरै ठुलो कुराहरू छ। जस्तो हामी जस्तो जसलाई चाहिँ नेपालमा चाहिँ मङ्गोलहरूलाई त अब मान्छेको दर्जा दिएको छैन। मान्छेको दर्जा किन दिएको छैन भन्दाखेरि यहाँ चाहिँ एउटै मान्छेलाई चाहिँ अब आदिवासी जनजाति होइन, विभिन्न दलित के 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 बनाएर चाहिँ किराँती मतवाली बनाएर चाहिँ एउटा हिन्दूवादले चाहिँ एउटा अल्मलाउने कामहरू, शासन गर्ने कामहरू चाहिँ हामीलाई नै टेकेर चाहिँ होइन, हाम्रै शक्तिले चाहिँ हामीलाई नै एउटा चाबुक लगाइरहेको, छडी लगाइरहेको चाहिँ एउटा अवस्थामा चाहिँ हामी जस्तो कार्यकर्ताले जुन अहिले हाम्रो एजको कार्यकर्ता छ, हामीभन्दा भाइहरू त अझै जुनियर भाइहरू हुनुहुन्छ, भाइहरू जस्तोले पनि यो देशलाई चाहिँ हामी एउटा मुक्ति गराउँछौँ, हामी मङ्गोलको अधिकार ल्याउँछौँ होइन, यो देशको चाहिँ हामी राष्ट्रपति बन्नुपर्छ, यो देश चाहिँ हाम्रो, यो देश चाहिँ मङ्गोलको, मङ्गोलले यो देशको चाहिँ शासन सत्ताको चाहिँ बागडोर सम्हाल्नुपर्छ भनेर जुन एउटा हामीले जुन उद्देश्य लिएर चाहिँ हामी एउटा लागि परेको छौँ, यो चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ मलाई। जस्तो कुनै कार्यकर्ताले न्याय पाउनु नपाउनु भन्दा पनि हामीले जुन हाम्रो उद्देश्य छ, एउटा म जतिको मान्छेले एउटा होइन चाहिँ एउटा यत्रो ठुलो उद्देश्य लिएर हिँड्नु चाहिँ ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ क्या तपाईँ। त्यसले गर्दाखेरि अब मैले न्याय पाएको छुइनँ भन्ने कुरा होइन, किनकि न्याय त मैले यस कारणले पाएको छु कि मैले भने मेरो भनाइको तात्पर्यले बुझ्नु सक्नुहुन्छ होइन, मैले के भन्नु खोजिरहेको छु भन्ने कुरा त मैले बुझ्नु सक्नुहुन्छ, मैले न्याय पाएको छु कि छुइनँ भन्ने कुराहरू। किनकि डाक्टर गोपाल गुरुङको उद्देश्य के थियो त भन्दाखेरि यो देशको चाहिँ जो चाहिँ एउटा 80% मूलवासी मङ्गोलहरू छ, भोका नाङ्गा मङ्गोलहरू छ, त उनीहरूलाई चाहिँ यहाँ चाहिँ के भन्दाखेरि मान्छेको दर्जा दिएको छैन, मान्छेको अवस्थामा बाँचिरहेको छैन। उनीहरूलाई चाहिँ मैले मान्छे बनाउनुको लागि मैले लडेको लडाइँ हो। मैले यदि मेरो व्यक्तिगत जीवनमा मैले मन्त्री चाहेको भएदेखि होइन, मन्त्री खानु मलाई कुनै पदको लागि मैले राजनीति गरेको थिएँ भने म पहिल्यै मन्त्री खाइसक्थेँ, पहिल्यै सिडिओ भइसक्थेँ, पहिल्यै म राजदूत भइसक्थेँ। तर यो चाहिँ मैले चाहिँ आफ्नो व्यक्तिगत जीवनको लागि, मन्त्री खानुको लागि, सिडिओ खानुको लागि चाहिँ मैले पैसा कमाउनुको लागि चाहिँ मैले कुनै पदमा बस्नुको लागि चाहिँ मैले राजनीति गरेको नभएको कारणले गर्दाखेरि मैले चाहिँ आउने भावी पिँढीलाई चाहिँ यो देशमा चाहिँ आफ्नो अस्तित्वमा बाँच्न सक्ने अधिकारको लागि लडेको कारणले गर्दाखेरि त्यो चाहिँ मेरो लागि ठुलो कुरो हो भनेर जुन उहाँले भन्नुहुन्थ्यो होइन, डाक्टर गोपाल गुरुङले। अनि त्यसले गर्दाखेरि मलाई यही लाग्छ कि व्यक्तिगत हिसाबमा कसैले न्याय पाउनु नपाउनु भन्दा पनि हाम्रो साझा एजेन्डा चाहिँ के हो भन्दाखेरि हामीले एउटा समग्रमा हामीले एउटा जुन हाम्रो एउटा मंगोल समाज छ, जुन एउटा हाम्रो मंगोल नस्लको हाम्रो मंगोल वंशजहरू हामी छौँ, मूलवासी जो हामी नेपालमा 80% मूलवासी मङ्गोलहरू छौँ, उसको अवस्था चाहिँ कहाँ छ त, उसको स्थान कहाँ छ नेपालमा आज, उसको अधिकार के छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ होइन यी विषयमा चाहिँ हामीले लागि परेर यदि यो देशमा भोलिको दिनमा आउने भावी सन्तानले चाहिँ एउटा मंगोल भनेर मंगोल हुँ भनेर चाहिँ एउटा गर्व गरेर होइन छाती फुलाएर चाहिँ बाँच्नु पाउने अधिकार पायो भने, मूलवासी हुँ भनेर चाहिँ एउटा बाँच्नु पाउने अधिकार पायो भने यो चाहिँ हामीले त्यतिखेर चाहिँ एउटा न्याय पाएको हुन्छ जस्तो लाग्छ मलाई।
हस्, मैले तपाईँको आशय बुझेँ। यो सँगसँगै पछिल्लो समयमा नेपालमा घटेका विभिन्न घटना परिघटनाहरूलाई निहाल्दाखेरि नेपाली लोक समुदायहरूले चाहिँ वास्तविक लोकतन्त्रलाई चाहिँ आभास नगरिरहेको अथवा आभास नभइरहेको अवस्था देखिन्छ। यस बिचमा के साँच्चै लोकतन्त्रवादीहरू चाहिँ मुलुकमा कमजोर बन्दै गएका हुन् त?
अब यस्तो छ, यसमा चाहिँ म यही कुरा भन्छु होइन, लोकतन्त्रवादीहरू कमजोर भएको भन्दा पनि लोकतन्त्रवादी त अब यहाँ को छ भन्दाखेरि यो नेपालको वास्तविक असली लोकतन्त्रवादी भनेको मंगोल नेसनल अर्गनाइजेसन हो, यसमा दुई मत छैन। हामीले यो कुरा बुझ्नको लागि अलिकति गहिरो अध्ययन गर्नुपर्ने हुन्छ होइन। जस्तो अहिले मोटामोटी देख्दाखेरि त अब लोकतन्त्र त माओवादीले हामीले 10 वर्ष जनयुद्ध गरेर ल्याएको भन्छ, एमाले हामीले ल्याएको भन्छ, काङ्ग्रेसले हामीले ल्याएको भन्छ होइन। तर यो सबै कुरो यिनीहरूको अहिलेसम्मको परिस्थिति आएर हेरिसक्दाखेरि भनेको लगभग लगभग लोकतन्त्रवादीहरू, असली लोकतन्त्रवादी भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। त मंगोल नेसनल अर्गनाइजेसन चाहिँ असली लोकतन्त्रवादी भएको कारणले गर्दाखेरि हामी मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू कुन ठाउँमा छौँ, कुन पोजिसनमा छौँ, हाम्रो आर्थिक अवस्था के छ, हामी कहाँनिर कसरी हाम्रो कार्यकर्ताहरूले सङ्घर्ष गरिरहेछ होइन, हाम्रो कार्यकर्ताहरूको चाहिँ एउटा व्यक्तिगत जीवनमा उसको आर्थिक अवस्था कस्तो छ, उसको ब्याकग्राउन्ड के छ भन्ने कुराहरूलाई मध्यनजर गरेर त्यसलाई वास्तविक केलाएर हेर्ने हो भने त लोकतन्त्र त अब नेपालमा अलिकति होइन नाजुक अवस्थामा छ। किनकि मंगोल नेसनल अर्गनाइजेसन हो असली लोकतन्त्रवादीहरू भनेको, तर मंगोल नेसनल अर्गनाइजेसनकै कार्यकर्ताहरू चाहिँ एकदमै नाजुक अवस्थामा छ। किनकि अहिलेसम्म मङ्गोलहरूले त अब सत्तामा पुगेको पनि छैन होइन। अहिलेसम्म अब त्यसरी आर्थिक रूपले पनि अलिकति हामी कमजोर छौँ। मैले भन्नुको मतलब यो होइन कि सत्तामा पुगेपछि मात्रै सबै कुरा सर्वेसर्वा हुन्छ भन्ने कुरा चाहिँ होइन, तर पनि हामीलाई हरेक कुरा अब जस्तो एउटा लोकतन्त्रलाई बलियो बनाउनुको लागि पहिलो कुरो त नेपालमा मिडियाको कुराहरू आउँछ होइन, मिडियाको कुराहरू, पत्र पत्रिकाको कुराहरू, रेडियो टेलिभिजनको कुराहरू आउँछ, सूचना सञ्चारको कुराहरू आउँछ। अब यसमा मंगोल नेसनल अर्गनाइजेसनको पहुँच छैन, किनकि एमएनओ सत्तामा नभएको कारणले गर्दाखेरि यहाँनिर त्यो कुराहरूमा चाहिँ मिडियाको कुरामा एमएनओ भनेको अलिकति कमजोर छ र मिडियादेखि अलिकति बाहिर छ। र यसो भइसकेको कारणले गर्दाखेरि अब यहाँ चाहिँ को चाहिँ शक्तिमा छ भन्दाखेरि जो चाहिँ लोकतन्त्र विरोधीहरू, लोकतन्त्रलाई नचाहने, लोकतन्त्रलाई चाहिँ अब गलत व्याख्या गरेर चाहिँ गलत तरिकाले प्रचार प्रसार गर्नेहरू चाहिँ शक्तिमा भएको कारणले गर्दाखेरि लोकतन्त्र त अलिकति कमजोर नै भएको जस्तो देखिन्छ। तर पनि मेरो विचार चाहिँ कस्तो छ भन्दाखेरि म एउटा दर्शन सिद्धान्तमा चाहिँ म एउटा विश्वास गर्ने भएको कारणले गर्दाखेरि, जस्तो एउटा डाक्टर गोपाल गुरुङको चाहिँ एउटा राजनीतिक चेला भएको कारणले गर्दाखेरि म चाहिँ यो भन्छु कि लोकतन्त्र नेपालमा लगभग लगभग अब त्यति कमजोर पनि छैन जस्तो लाग्दैन मलाई। किनकि हिजो पञ्चायतकालमा जब कि त्यतिखेर राजनीतिको र पनि बोल्नु नसक्ने अवस्थामा डाक्टर गोपाल गुरुङले चाहिँ एक्लैले पञ्चायत ढालेको कुराहरू छ होइन। त्यस पछाडि राजा शक्तिमा थियो, राजा जस्तो पनि ढलिसकेको छ नेपालमा। भनेपछि अहिले त अब आएर त नेपालमा कम्तीमा पनि त एउटा सङ्घीय सरकार आइसकेको छ होइन, राजाको ठाउँमा राष्ट्रपति आइसकेको छ। चाहे बाहुन छेत्री एबिसिडी जोसुकै भए पनि जनताको छोराछोरी राष्ट्रपति बन्ने एउटा सिस्टम त छ नि त नेपालमा आइसकेको छ नि। त्यसले गर्दाखेरि त्यो सिस्टम भनेको नै लोकतन्त्र, सङ्घीय सरकार होइन, जुन राष्ट्रपति राजाको ठाउँमा राष्ट्रपति जुन आइसकेको छ र यसले गर्दाखेरि यो टिक्नु भनेको नै लगभग लोकतन्त्र बलियो हुनु हो। तर अहिले मलाई लाग्छ कता कता अब यिनीहरूलाई यो सिस्टमलाई नै कमजोर बनाउनुको लागि चाहिँ होइन विभिन्न पार्टीहरूले अब त्यो भूमिका खेलेको हुनसक्छ। त्यो कुरो हाम्रो सर्वसाधारण जनताले नबुझ्नु सक्छ होइन, किनकि अहिले लोकतन्त्र कमजोर छैन, लोकतन्त्र बलियो छ। तर लोकतन्त्रमा चलाउने व्यक्तिहरू चाहिँ लोकतन्त्र हाँक्ने अब जुन सत्ता शक्तिहरू छ, पार्टीहरू छ होइन, तिनीहरूको चाहिँ अब जस विचारहरू चाहिँ होइन गलत हुनसक्छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
अहिले राजनीतिक माहौल एकदमै तातिरहेको अवस्था छ, यसबारे के भन्न चाहनुहुन्छ तपाईँ?
अब राजनीतिक अवस्था त अब तातिरहेकै छ होइन, तर हामीले अलिकति मंगोल नेसनल अर्गनाइजेसनको लागि त जहिले पनि आज मात्रै नभएर हिजो अस्ति जहिले पनि अब तातिरहेकै अवस्था हो। त्यसमा हामीले अलिकति चिन्तन मनन गरेर केलाउने त्यसलाई होइन, अब त्यो चामल पिठो के हो भन्ने कुरो केलाउने कुरा मात्रै हो। तर अहिलेको अवस्था भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूको लागि चाहिँ धेरै नै अलिकति चुनौतीहरू बढेको जस्तो लाग्छ मलाई होइन। राजनीतिक अब चहलपहल त्यस्तै छ, अब नेपालको मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि अहिले एकैचोटि मुछिरहेको कुराहरू छ। त्यसले गर्दाखेरि अब धेरैभन्दा धेरै मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरूको लागि चाहिँ अहिले हामीले एक त आफ्नो समुदायमा गएर आफ्नो अस्तित्वको कुराहरू होइन, आफ्नो अधिकारको कुराहरू होइन, जस्तो आफ्नो के भन्छ एउटा मानव अस्तित्वको कुराहरू हामीले जगाउनु पर्ने, जुन चाहिँ 500 वर्षदेखि चाहिँ यो देशमा चाहिँ अब होइन एकलौटी हिन्दू एउटा वर्णश्रमी एउटा राज्य सत्तालाई चाहिँ हाम्रो एउटा तहस नहस बनाएको समाजलाई चाहिँ हामीले बिउजाउनु पर्ने कुराहरू एकातिर छँदैछ। अर्कोतिर अब राष्ट्रिय मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा देश नेपाल नै हाम्रो मङ्गोलको हो होइन, नेपाल चाहिँ हामीले अब कब्जा गर्नुपर्छ, हामीले चाहिँ एउटा नेपाललाई चाहिँ अब बनाउनुपर्छ। नेपाल साम्राज्यवादी हिन्दू आर्य शरणार्थीहरूको हातमा छ। अब यो चाहिँ हामीले फिर्ता गरेर हामीले अब हाम्रो घरलाई चाहिँ हामीले आफै जिम्मा लिनुपर्छ, आफैले सम्हाल्नुपर्छ भनेर अगाडि बढिरहेको सङ्गठनको लागि यो त धेरै ठुलो अब चुनौतीहरूको आइरहेको अवस्था छ। किनकि हामीले यस्तो अवस्थामा धेरै सोचेर, धेरै बुझेर होइन, धेरै अलिकति चिन्तन मनन गरेर एउटा हच्चको तालमा नभएर कसले के भन्दैछ कसले के भन्दैछ भन्ने कुरापट्टि हामी नगरेर चाहिँ हामीले आफ्नो सङ्गठनलाई हाम्रो एउटा सङ्गठनको दर्शन सिद्धान्त उद्देश्य एकातिर छँदैछ, प्लस अब राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि छ होइन। अब हामीले मंगोल नेसनल अर्गनाइजेसनले त यस्तो खालको एउटा दर्शन लिएर अगाडि बढिरहेको सङ्गठन हो कि मंगोल मुक्तिको लागि मात्रै नभएर एउटा मानव अधिकारको लागि, एउटा मानव अस्तित्वको लागि, चाहे आर्यन होस् चाहे जुनसुकै समुदायको जुनसुकै वर्णको मानिस हो, एउटा मानव अस्तित्वको लागि नै आवाज उठाइरहेको एउटा राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि हामीले हाम्रो अगाडि चुनौतीहरू पक्कै पनि छ। किनकि मैले अघि नै भने एकातिर हामीले आफ्नो समाजलाई बिउजाउनु पर्ने छँदैछ, जुन समाज चाहिँ आज पनि यहाँ 20% हिन्दू आर्यकै एउटा पार्टीमा चाहिँ पार्टीले चाहिँ एउटा कब्जा गरेर चाहिँ एउटा बसेको समाजहरू छ होइन, त्यसलाई पनि हामीले एउटा मुक्ति गराउनु पर्ने एउटा कुराहरू छ भनेदेखि अब अर्कोतिर हामीले हाम्रो एउटा मङ्गोलको अस्तित्वलाई मात्रै नभएर एउटा नेपालकै विकास गर्ने, नेपाललाई कसरी बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रियमा कसरी चिनाउने, भोलि गएर हामीले आउँदो भावी सन्ततिलाई चाहिँ सही बाटोमा हामीले कसरी डोर्याउने भन्ने कुराहरू पनि छ, कसरी मुक्ति दिलाउने, कसरी हामीले शासन सत्ता हातमा लिने भन्दा पनि हामीले शासन सत्ता हातमा लिनुको लागि चाहिँ पहिला हामी तयारी हुनु पऱ्यो, हाम्रो मानसिकता तयारी हुनु पऱ्यो, हाम्रो वैचारिक होइन हाम्रो विचारहरू चाहिँ अब तयारी हुनु पऱ्यो। त्यसको लागि पनि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू मैले देखिरहेको छु अहिले।
हस्, अन्त्यमा यस मंगोल भिजन टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
अब यस मंगोल भिजन टेलिभिजनलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब एकमात्र मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा मुखपत्र जुन मंगोल भिजन टेलिभिजनले चाहिँ होइन जुन एउटा यसरी नै तपाईँहरूले चाहिँ अब अन्य म हेर्छु, अरू अरू पनि युट्युब च्यानलहरू हेर्छु, तर कुनै पनि युट्युब च्यानलहरूले चाहिँ अब देख्छु कि यस्तो राजनीतिक विषयमा खासै त्यस्तो खालको कुराहरू गरेको देख्दिनँ। अब कसको कहाँ के गर, कसकोलाई बलात्कार गर, कसलाई के गर, कसलाई के गर भन्ने अब त्यस्तो सानातिनो कुराहरू लिएर आइरहेको हुन्छ भने मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा जुन मंगोल भिजनको यो च्यानलले चाहिँ एउटा नेपालको 80% मंगोल मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि मात्रै नभएर अहिलेको अवस्थामा, वर्तमान अवस्थामा चाहिँ एउटा विश्व राजनीतिकलाई नै पनि एउटा ध्यानमा राखेर, मध्यनजर राखेर चाहिँ एउटा जुन खालको एउटा तपाईँहरूले कार्यक्रम चलाइराख्नु भएको छ, यो चाहिँ एउटा धेरै आवश्यकता कुरो हो होइन। तपाईँहरूले अझै यसरी नै अगाडि बढ्दै जानुहोस् होला। अब हाम्रो सही सत्य कुरा मान्छेलाई पच्दैन होइन, सत्य कुरो तितो हुन्छ, मान्छेले त्यति सही स्वीकार गर्दैन। तर यदि गर्दैन भन्दा पनि तपाईँहरूले आफ्नो जुन एउटा जिम्मेवारी छ होइन, यसलाई चाहिँ तपाईँहरूले यसरी नै एउटा निर्धक्क भएर है एउटा चाहिँ तपाईँहरूले एउटा यो च्यानललाई, यो जुन एउटा मंगोल भिजनलाई चाहिँ तपाईँहरूले अगाडि बढाउँदै जानुहोस् होइन भन्न चाहन्छु म।
हस्, आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। ल सबैलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अकल तामाङ, मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य। मंगोल भिजन युनिटलाई बिदा दिनुहोस्, पुनः आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। जय मंगोल।